आउजाउ रोके पनि नेपालमा सामान आपूर्तिमा बाधा नहुने एक मन्त्रीको भनाई।
यात्रुहरू जसरी आउने जाने भइरहेछ यसले चाहिँ समस्या पार्छ।
लामो दूरीका सवारी साधन रोक्ने निर्णयबारे अन्यल, यातायात मन्त्री के भन्छन्?
काठमाडौँबाट पोखरा जाने, हेटौँडा जाने भन्न खोजिएको हो।
भारतबाट फर्किएका मानिसलाई 14 दिन एक्लै बस्न आग्रह, तर कार्यान्वयन हुनेमा आशंका। अन्तर्राष्ट्रिय प्रसंगमा जर्मनीमा घर तथा कार्यालय बाहेक अन्यत्र दुईजना भन्दा धेरै जम्मा हुन नपाइने नियम लागू। सबभन्दा पहिले आजका प्रमुख समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस धेरै फैलिएको न्युयोर्क, क्यालिफोर्निया तथा वासिङटन राज्यका निम्ति थप संघीय सहायताको घोषणा गरेका छन्। हजारौं अतिरिक्त शय्यासहितका फिल्ड अस्पताल बनाइनेछन् भने लस एन्जलस सहरमा थप मेडिकल सेवा दिन नौसेनाको जहाज पठाइँदैछ। व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा उनले अमेरिकीहरूले ठूलो राष्ट्रिय विपदको समय बेहोरिरहेको बताए। यसअघि अमेरिकामा कोरोना भाइरस संक्रमणले निकै प्रभावित भएको न्युयोर्क सहरका मेयर बिल डे ब्लाजियोले संघीय सरकारले जनस्वास्थ्य संकटसँग जुझ्न तदारुकता नदेखाए त्यहाँ चाँडै नै अस्पतालका अत्यावश्यक सामग्री अभाव हुने चेतावनी दिएका थिए। उक्त सहरमा हाल 8,000 भन्दा धेरैलाई सो संक्रमण देखिएको छ। ब्लाजियोका अनुसार अबको 10 दिनमा त्यहाँ सर्जिकल मास्क, भेन्टिलेटर तथा अन्य महत्त्वपूर्ण सामग्रीको अभाव हुनेछ। उनले ट्रम्प प्रशासनले सैन्य परिचालन गर्नुपर्ने बताए। अमेरिकामा 31,000 संक्रमण पुष्टि भएका छन् भने 390 जनाको ज्यान गएको छ। जर्मनीमा कोरोना भाइरसको बढ्दो संक्रमण रोक्न सरकारले दुईजना भन्दा बढी जमघट हुन नहुने नियम लागू गरेको छ। ती नियम कम्तीमा 2 साताको निम्ति लागू हुनेछन्। घरका सदस्य बाहेक अन्य मानिससँग घरभित्रै पनि जमघट गर्न पाइने छैन। ती नियम चान्सलर एङ्गेला मर्कलले घोषणा गरिन्। उक्त घोषणाको केही बेरमै उनी पनि क्वारेन्टिनमा बस्नु परेको छ। उनको सम्पर्कमा आएका एक चिकित्सकलाई संक्रमण देखिएपछि उनी क्वारेन्टिनमा बस्नु परेको हो। संवाददाता डेमियन मैकगिनेज भन्छन्,
The new rules are dramatic. In
नयाँ नियमहरू निकै नै कडा छन्। सार्वजनिक स्थानमा एक अर्काभन्दा 1.5 मिटर अझ 2 मिटरको दूरीमा रहनुपर्ने अनिवार्य गरिएको छ। तपाईँ कार्यालय वा डाक्टर कहाँ जान सक्नुहुन्छ र ताजा हावाका निम्ति एक्लै बाहिर निस्कन सक्नुहुन्छ। अन्य लगभग सबै सार्वजनिक जमघट प्रतिबन्धित गरिएको छ। संवाददाता डेमियन मैकगिनेजको भनाई। जर्मनीमा 18,000 भन्दा धेरैमा कोरोना भाइरस संक्रमण पाइएको छ। यो बीबीसी नेपाली सेवा हो। प्रकोप फैलिए यता पहिलो पटक इटलीमा नयाँ संक्रमणको वृद्धि दरमा थोरै कमी देखिएको छ। आइतबार उक्त वृद्धि दर 9% रह्यो। बितेका 24 घण्टामा त्यहाँ 651 जनाको ज्यान गएको छ, जुन संख्या शनिबारको भन्दा कम हो। बीबीसीका रोमस्थित संवाददाता भन्छन्, इटलीको सामु महत्त्वपूर्ण साता छ जसमा संक्रमणको दर घट्दै जाला कि नजाला भन्ने प्रश्न हुनेछ। र भारतको राजधानी दिल्ली तथा कैयन अन्य राज्यमा यो महिनाको अन्त्यसम्मका लागि भन्दै भाइरस संक्रमण रोक्न आवत जावत नियन्त्रणका कडा उपाय अर्थात् लकडाउन अघि सारिएका छन्। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले उक्त अवधिमा अत्यावश्यक सेवा भने सञ्चालन भइरहने बताए। सबै निजी तथा सरकारी कार्यालय अनि स्कुल बन्द रहनेछन्। सार्वजनिक यातायात बन्द रहनेछ, तर औषधि पसल, पेट्रोल पम्प तथा खाद्यान्नका पसल भने खुला रहनेछन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
चीन र भारतका नाकाबाट हुने यात्रुहरूको आउजाउ एक साताका लागि रोक्ने नेपालको निर्णयले अत्यावश्यक सामान आपूर्तिमा कुनै बाधा अडचन नहुने एक मन्त्रीले बताएका छन्। भारतमा पनि कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि आइतबार बेलुकीको मन्त्री परिषदको बैठकले त्यस्तो निर्णय गरेको हो। कोरोना भाइरसको संक्रमण नेपालमा भित्रिन नदिन अन्तर्राष्ट्रिय उडान बन्द गरिसकेको सरकारले आजदेखि लामो दूरीका सार्वजनिक सवारी साधनलाई पनि बन्द गर्दैछ। प्रस्तुत छ नेत्र केसीको रिपोर्ट।
चीनमा कोरोना भाइरसको संक्रमण सुरु भए यतादेखि नै चीन नेपाल बीच प्रयोग हुने सीमा नाकाहरू सामान र यात्रु दुवैका लागि बन्द गरिएका थिए। हालसम्म खुला रहेको अर्को छिमेकी देश भारतमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सरकारले त्यहाँबाट आउने यात्रुहरूलाई पनि रोक्ने निर्णय गरेको हो। दिनौं हजारौंको संख्यामा भारतमा रहेका नेपालीहरू फर्किरहेका र उनीहरूबाट संक्रमण भित्रिन सक्ने आशंकामा यस्तो निर्णय गरिएको मन्त्रीहरूको भनाइ छ। यस्तो बन्देज यात्रुहरूका लागि मात्र भएको र भारतबाट हुँदै आएको सामान आयातमा पनि कुनै समस्या नहुने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बताए।
सामान आयात निर्यात गर्नेमा होइन, त्यो यात्रुहरू जसरी आउने जाने भइरहेछ दुवै देशको, यसले चाहिँ अलि समस्या पार्छ। त्यो भएर यो सतर्क अन्तर्गत गरेको निर्णय हो यो चाहिँ।
भारतमा संक्रमण देखिए यता हजारौंको संख्यामा भारतमा रहेका नेपालीहरू नेपाल आएका छन् भने कतिपय अझै बाटोमा रहेको बताइन्छ। त्यसरी अल्पत्र पर्ने वा भारतबाट आफ्नो घर आउन चाहनेलाई के गर्ने भन्ने विषयमा निर्णयमा केही उल्लेख गरिएको छैन।
मन्त्री परिषदले उपचारमा खटिने स्वास्थ्यकर्मीलाई प्रोत्साहन भत्ता दिनेदेखि कोरोना संक्रमण भित्रिएको खण्डमा आवश्यक पर्ने उपकरण, औषधिजन्य सामग्री अनि उपचारको व्यवस्था गर्न केन्द्रीय कोष खडा गर्ने निर्णय समेत गरेको मन्त्री भट्टले बताए।
कोरोना भाइरसको निमित्त लड्नको लागि विशेष त्यसको लागि चाहिँ कोष चाहिँ निर्माण गर्ने भन्ने निर्णय भएको छ र मन्त्रीहरूले एक महिनाको तलब दिने भन्ने निर्णय पनि छ। जनतालाई पनि आह्वान गर्ने।
सरकारले अन्तर्राष्ट्रिय उडान गर्ने विमानहरूले नेपालमा यात्रु ल्याउन नपाउने नियम लागू गरेको छ। केही विमानस्थलबाट आउने विमानहरूलाई नेपालमा रहेका यात्रुलाई लैजान भने खुल्ला गरेको छ। सरकारको यसअघिको निर्णय अनुसार देशभित्र लामो दूरीमा सञ्चालन हुँदै आएका सार्वजनिक सवारी साधनहरू पनि आजैदेखि बन्द हुनेछन्। नेत्र केसी, बीबीसी, काठमाडौँ।
सरकारले लामो दूरीको सार्वजनिक यातायात आजदेखि रोक्ने भने पनि त्यसबारेमा आफूहरू स्पष्ट नभएको गुनासो यातायात व्यवसायी र यात्रुले गरेका छन्। सरकारी कानूनमा 250 किलोमिटर भन्दा बढीलाई लामो दूरी भन्ने व्यवस्था गरिएकोले त्यस्तो अन्यल भएको हो। यसै सन्दर्भमा हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङलाई सोधेका थियौँ, यात्रुले अब कहाँ कहाँसम्म यात्रा गर्न पाउने हुन्?
कानुनलाई ठ्याक्क समातेर जाने पाटो एउटा भयो, अर्को भनेको एउटा व्यावहारिक पाटो हो। लामो दूरीलाई हाललाई सार्वजनिक यातायातहरू बन्द गर्ने भनेको अब काठमाडौँबाट पोखरा जाने, काठमाडौँबाट चाहिँ अब काँकडभिट्टा जाने, काठमाडौँबाट अब हेटौडा जाने भने पछाडि यस्तो कुराहरू भन्न खोजिएको हो। लामो दूरी भनेको यति मिटर उति मिटर भनेको छैन, त्यो पनि यति दिनलाई भनेको छैन।
के कुरा आएको छ भन्दा एक जिल्लाबाट अर्को जिल्ला जान पाइने हो कि नपाइने हो भन्ने प्रश्नहरू छन्। त्यो चाहिँ व्यवस्था के हुने हो?
होइन, त्यो हुँदैन, त्यो हुँदैन अहिलेलाई। अघि अहिलेलाई आफ्नो जिल्लाभित्र रुट पर्मिट लिएकाहरू छन् नि चलिराखेकाहरू। जस्तो अब यहाँबाट तपाईँले यहाँबाट चाहिँ अब चाहिँ नेपालगञ्जको रुट लिएको छ भने त्यो बन्द हुने हो केही दिनलाई। अरू जिल्लाभरि काठमाडौँभित्र रहेका रुट स्थानीय रुट पर्मिसन चलिरहन्छन्
अनि नेपालगञ्जबाट दाङ जान पाउने कि नपाउने
हो। त्यसो भने त्यो अब बोर्डरसम्मका ती स्थानीय जिल्लासम्मका रुट पर्मिटमा जाने हुन्छ। अब त्यहाँदेखि परको कुराहरूमा त्यो अर्को जिल्लामा पनि चलिरहेको हुन्छ नि त। एकछिनको निम्ति तपाईँको नारायणघाटको चलेको परतिर पुलदेखि पारिपट्टि नवलपरासी हो कि उसलाई यात्रु त अड्केन नि त। नवलपरासीको गाडीहरूले त त्यहाँबाट पर बुटवलसम्म चल्छ। सार्वजनिक यातायात चाहिँ जुन ढङ्गले सञ्चालन हुन्थ्यो त्यो चाहिँ हुँदैन। अब सबै जिल्लाले आफ्नो जिल्लाभरि आफ्नो सञ्चालन गर्छन्। जस्तो काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात अब 10 किलोमिटर पनि हुनसक्छ। यहाँ त तलबाट पल्लो छेउ र उल्लो छेउ गयो भने 50, 60, 100, 20 किलोमिटर पनि हुन सक्दछ। त्यसो भए हुनाले उपत्यकाभित्र चाहिँ तपाईँको चाहिँ सार्वजनिक यातायात जो चल्दै थियो त्यो चल्ने, स्थानीय यातायात रुट पर्मिट लिएर चलेका यातायातलाई कन्टिन्यू गर्ने। किन भन्दाखेरि अब सेवा प्रवाह पनि गर्नु पर्यो। त्यसैले
भनेपछि आफ्नो जिल्लाको सीमासम्ममा जान सक्ने भए।
चलिरहेको स्थानीय रुट पर्मिटका चल्ने भए त्यसबाट यात्रुहरूलाई अहिले जानेहरूलाई चाहिँ सहुलियत दिने, के अरे दिने र प्रयोग गर्ने भए।
अब निजीका हकमा चाहिँ के गर्ने, कतिवटासम्म प्यासेन्जर भएका गाडीहरूले बोक्न पाउने?
त्यो सबै त त्यो खित्रिङ भित्रिङ त्यो सानो कुराहरूमा त प्रवेश गरिँदैन नि त। मोटरसाइकल भए प्राइभेटका साधनहरू भए त्यो प्रयोग गर्न निर्बाध ढङ्गले पाउँछन् उपयोग गर्न।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङ नेत्र केसीसँग कुरा गर्दै। एउटा अन्तर्राष्ट्रिय विषय, जर्मनीले घर तथा कार्यालय बाहेक अन्यत्र दुईजना भन्दा धेरै जम्मा हुन नपाइने नियम लागू गरेको छ। त्यहाँकी चान्सलर एङ्गेला मर्केलको सम्पर्कमा आएका एकजना चिकित्सकलाई कोरोना भाइरस संक्रमण भएको पाएपछि मर्केल पनि क्वारेन्टिनमा बसिरहेको उनकी प्रवक्ताले बताएका छन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनाउँदैछन् सञ्जय ढकाल।
जर्मनीले कोरोना भाइरस प्रकोप नियन्त्रणका निम्ति सामाजिक अन्तर्क्रियाहरूमा थप बन्देज लगाउँदै दुईजनाभन्दा धेरैको सार्वजनिक जमघटमा प्रतिबन्ध लगाएको छ। टेलिभिजनमा प्रसारित सम्बोधनमा चान्सलर एङ्गेला मर्कलले संक्रमणको दर घटाउन आफ्नै व्यवहार सबभन्दा प्रभावकारी माध्यम भएको बताइन्। उनले घोषणा गरेका नियमहरूमा केश श्रृङ्गार गृह एवं ब्युटी तथा मसाज पार्लर पनि बन्द गरिनेछन्। अन्य अनावश्यक पसलहरू यसअघि नै बन्द गराइएका थिए। उक्त सम्बोधनको केही समय पश्चात मर्कलको कार्यालयले उनी स्वयं क्वारेन्टिनमा बस्ने बताएको छ। शुक्रबार उनलाई न्युमोनियाको खोप दिलाएका एक चिकित्सकमा कोरोना भाइरस संक्रमण पाइएपछि उनी क्वारेन्टिनमा बस्नु परेको हो। उनको नियमित जाँच गरिने र उनले घरबाटै काम गर्ने उनका प्रवक्ताले बताए। उनी 65 वर्षकी छन्। युरोपको सबभन्दा ठूलो अर्थतन्त्र जर्मनीमा हालसम्म कोरोना भाइरस संक्रमणका 18,610 घटना पाइएका छन् भने सो भाइरसका कारण लाग्ने कोभिड-19 रोगले त्यहाँ 55 जनाको ज्यान गइसकेको छ।
बिहानी पखको अन्तिम विषय, छिमेकी देश भारतमा पनि कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि त्यहाँ रहेका हजारौं नेपालीहरू विभिन्न सीमानाका हुँदै नेपाल भित्रिएको सरकारी तथ्याङ्क छ। यसरी घर फर्किएका व्यक्तिहरू सबैतिर निर्बाध घुमफिर गरेको भन्ने गुनासोहरू आइरहेको बेला गृह मन्त्रालयले उनीहरूलाई 14 दिनसम्म अनिवार्य रूपमा आफ्नै घरमा होम क्वारेन्टिनमा बस्न आग्रह गरेको छ। यसै सन्दर्भमा हामीले गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्मालाई सोधेका थियौं, गाउँ गाउँमा मानिस घुमे नघुमेको अनुगमन कसरी गर्नुहुन्छ?
विशेष गरी नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यता प्रवेश गरिसकेपछि आफ्नो घरमा होम क्वारेन्टाइन अथवा सेल्फ क्वारेन्टाइन नबसिकन बाहिर हिँडेको भन्ने जानकारी प्राप्त भएको कारणले गर्दा यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न स्थानीय जनप्रतिनिधिहरू, राजनीतिक दलका साथीहरू र नागरिक समाजका मित्रहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। किनभने आफ्नो गाउँठाउँमा बाहिरबाट आएको मान्छेहरू आउनु भएको छ भने कमसेकम 2 हप्ता घरै बस्नु सहयोग गरिदिनु भयो भने मलाई लाग्छ यो सङ्क्रामकको महामारीबाट नेपाल सुरक्षित हुन सक्छ भन्ने हाम्रो विश्वास रहेको छ।
सरकारले आफ्नै कुनै ठाउँहरूमा चाहिँ त्यस्ता खालका व्यवस्था गर्ने र उनीहरूलाई ल्याएर राख्न सम्भव नभएर यस्तो गरिएको हो, त्यो गर्दाखेरि के फरक पर्थ्यो?
हाम्रो सिंह स्रोताले लागेका हजारौँ नागरिकलाई त हाम्रो राज्यले व्यवस्था गरेको क्वारेन्टाइनमा राख्न सक्ने सम्भावना त हुँदैन। 77-80 हजार नेपाली नागरिकहरू आउनुभएको छ, 77-80 हजार राख्ने कुरो राज्यले सक्दैन, सम्भव पनि छैन। र बाँकी शङ्कास्पद राख्ने विषयमा स्थानीय तह अनि प्रदेश सरकारहरूले पनि त्यो व्यवस्थापन गर्नुभएको छ। र राज्यले क्वारेन्टाइनमा राख्ने भनेको अलिकति बढी शङ्कास्पदलाई राख्ने हो। यसलाई राख्ने कुराहरूको हकमा चाहिँ छुट्टै राज्यले व्यवस्थापन गरेको क्वारेन्टाइन भन्दा नि होम क्वारेन्टाइन र सेल्फ क्वारेन्टाइन अन्यत्र पनि छ। यहाँलाई थाहा होला कतिपय ठाउँमा खालि आइसकेपछि त्यो मान्छे जहाँ बसेको छ त्योभन्दा बाहिर निस्किनुहोस् भन्नु पऱ्यो। हामीले
भनेको यसबारेमा चाहिँ आउने सम्बन्धित व्यक्ति र जो मान्छे आउँछ उनका परिवार पनि सचेत हुनु पर्यो कि परिवारका सदस्यले पनि उनलाई चाहिँ ल 14 दिन टाढै राखौँ भनेर लाग्नु पर्ने स्थिति चाहिँ भयो।
अभिभावकले जुन भन्नुपर्छ राज्यको तर्फबाट, हामी राज्यको तर्फबाट पनि कोसिस गरिरहेका छौँ। हाम्रो क्षमता यस्तो छ, त्यस कारण तपाईँहरू आफैले पनि यो कुरो के थाहा पाउनु जरुरी छ भने तपाईँहरूको एकजनाको कारणले गर्दा समग्र परिवार, समग्र समाज र समग्र राष्ट्रलाई चाहिँ सङ्क्रमण हुनबाट जोगाउनुहोस् भन्ने दृष्टिकोणले हामीले अनुरोध गरेको हो। त्यति सब्जेक्ट मात्रै दिन सक्यौँ भने पनि कमसेकम पनि उहाँहरू जुन रूपमा आउनु भएको छ, किनभने अहिले उता तर्सेर आउनु भएको, त्यहाँ आइसकेपछि आफ्नो घर परिवारसँग मात्रै बस्नु, घर पनि सकेको छैन, आइसकेपछि बस्नु बिग्रिएको केही छैन, 2 हप्ता बस्न त केही ठुलो कुरो छैन, 2 हप्तापछि अलिक क्लियर हुन्छ भन्ने दृष्टिकोणले हामीले सहयोग अनुरोध गरेका छौँ। र यसमा सरकारको यो प्रयासमा त्यो पर्याप्त हुन सक्दैन, त्यसमा सम्पूर्ण नागरिकहरूले सहयोग पुर्याउनुपर्छ भन्ने हाम्रो अनुरोध।
भारतबाट फर्केर आएका छन् तर उनी आफ्नो घरमा नबसेर गाउँमा डुले भनेर सूचना तपाईँको सुरक्षा निकायहरूमा आइपुग्यो भने चाहिँ त्यो बेलामा सुरक्षा निकाय स्थानीय प्रशासनले के कदम चाल्छ?
कुनै वडामा नयाँ मान्छे आउनुभएको छ भने स्थानीय प्रहरी भन्नाले जुन चौकीहरू हुन्छ उहाँहरूले पनि त्यहाँ सहजीकरण गर्नुहुन्छ। उहाँले तपाईँ इन्डियाबाट आउनुभएको भने अथवा अन्य मुलुकबाट आउनुभएको भने 2 हप्ताको चाहिँ घर बस्नुहुन्छ भने सहजीकरण गर्नुहुन्छ। यो प्रयासमा सबैले हातेमालो गरिदिनु भयो भने सफल हुन्छ भन्ने गृह मन्त्रालयको विश्वास लागेको छ। अर्को लागि अहिले समग्रमा चाहिँ नागरिक समाज र स्थानीय तहका प्रतिनिधिहरू जो अलिकति गाउँमा सान्ने सुन्नु हुन्छ, अब अहिले यहाँलाई भनौँ विद्यालय बन्द भएको छन्, टिचरहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ, सबैले सहयोग गर्नु पऱ्यो क्या। किनभने यो सङ्क्रामक र विश्वमा व्यापी फैलिएको अवस्था, हाम्रो मुलुकमा आउने अब जोखिम बढिरहेको अवस्थामा त सबैले जिम्मेवारी निर्वाह गर्नु पऱ्यो भन्ने हाम्रो आग्रह र अनुरोध।
उनी थिए गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्मा नेत्र केसीसँग कुरा गर्दै। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस धेरै फैलिएको न्युयोर्क, क्यालिफोर्निया तथा वासिङटन राज्यका निम्ति थप संघीय सहायताको घोषणा गरेका छन्। यसअघि अमेरिकामा कोरोना भाइरस संक्रमणले निकै प्रभावित भएको न्युयोर्क सहरका मेयर बिल डेब्लाजियोले संघीय सरकारले जनस्वास्थ्य संकटसँग जुझ्न तदारुकता नदेखाए त्यहाँ चाँडै नै अस्पतालका अत्यावश्यक सामग्री अभाव हुने चेतावनी दिएका थिए। जर्मनीमा कोरोना भाइरसको बढ्दो संक्रमण रोक्न सरकारले 2 जना भन्दा बढी जमघट हुन नहुने नियम लागू गरेको छ। ती नियम कम्तीमा 2 साताको निम्ति लागू हुनेछन्। प्रकोप फैलिए यता पहिलो पटक इटलीमा नयाँ संक्रमणको वृद्धि दरमा थोरै कमी देखिएको छ। आइतबार उक्त वृद्धि दर 9% रह्यो। र भारतको राजधानी दिल्ली तथा कैयन अन्य राज्यमा यो महिनाको अन्त्यसम्मका लागि भन्दै भाइरस संक्रमण रोक्न आवत जावत नियन्त्रणका कडा उपाय अर्थात् लकडाउन अघि सारिएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही समाप्त हुन्छ। भरे बेलुकी 8:45 बजे हामी साँझ पख लिएर उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।